किनकि हामीलाई त्योभन्दा पनि दुर्लभ यो मानव देह मिल्यो, जुन मानव देहको लागि स्वर्गका देवी देवता समेत भगवानसँग प्रार्थना गर्छन्, याचना गर्छन् कि हे प्रभु मलाई मानव देह दिनुस् ताकि म हजुरको भक्ति गर्छु र सधैँको लागि आनन्द प्राप्त गर्छु। यति दुर्लभ मानव देह पाएर पनि हामीले के गर्यौँ? कहिलेकाहीँ सोच्नुहोस् त, एक्लै हेर्नुहोस् त, बाल्यकालदेखि अहिलेसम्मको आफ्नो जीवनी पढ्नुहोस् त, के गर्यौँ? अलिअलि पढ्यौँ, बिहा भयो, बच्चा भए, घर बनायौँ, एउटा दुईटा तिनवटा, काठमाडौँमा पनि घर बनायौँ, बच्चाहरूलाई पढ्न पठायौँ। अहिले एक दुईवटा रोग लागेको छ भयानक, सुगर होला, प्रेसर होला, केही होला। अब ढिलो चाँडो मृत्युको पर्खाइमा छौँ। गर्यौँ के? हात के लाग्यो? केही पनि हात लागेन। र जेको लागि हामीले परिश्रम गर्यौँ ती सबै त यहीँ रहनेवाला हुन्। यस सम्बन्धी राम सुखदासजी महाराजको एउटा अत्यन्त सुन्दर दृष्टान्त छ। एकपटक एकजना सन्त घुम्दै जाने क्रममा एउटा गरिब व्यक्तिको झुपडीमा पुग्नुभयो। उसले ती सन्तको सत्कार गर्यो, किनकि पूर्वीय संस्कृति अनुसार सन्तको सेवा गर्नुपर्छ, यो उसलाई थाहा थियो। सत्कार गर्यो, सेवा गर्यो, आफूले जे सकिन्छ त्यो गर्यो। उसको सेवा सत्कारबाट ती सन्त प्रसन्न भए र उसलाई एउटा पारस मणि, सन्तसँग पारस मणि थियो, त्यो पारस मणि दिए र त्यहाँबाट हिँडे। एक वर्षपछि ती सन्त फेरि फर्केर आए। फर्केर आइसकेपछि उनलाई लागेको थियो अब त यो पुरै क्षेत्रकै सबैभन्दा चर्चित व्यक्ति बन्यो होला। उनले नाम सोधे, तर कसैलाई पनि त्यो व्यक्तिको नाम नै थाहा थिएन। उनलाई आश्चर्य लाग्यो, मैले त उसलाई पारस मणि छोडेको थिएँ, ऊ त अहिले यहाँको सबैभन्दा चर्चित व्यक्ति हुनुपर्ने। केही शङ्का लाग्यो या अन्दाज गरेर पुरानै ठाउँमा पुगे। पुरानै ठाउँमा पुग्दाखेरि उनले त्यही झुपडी देखे। अझै विश्वास लागेन, झुपडी त त्यही होला, ऊ यहाँ पक्कै छैन होला भनेर हेरेको त्यो व्यक्ति पनि त्यही थियो र गरिब नै थियो। आश्चर्य लाग्यो, एक वर्षसम्म यदि कसैसँग पारस मणि होस्, जुन मणिमा यति शक्ति छ कि सुनलाई छोएर त्यसलाई, फलामलाई छोएर त्यसलाई सुन बनाइदिन सक्छ, त्यस्तो पारसमणि भएर पनि यो व्यक्तिको दशा, यो व्यक्तिको अवस्था एक वर्षदेखि जस्ताको तस्तै छ। आश्चर्य लागेर सोधे, तिमीलाई मैले पारसमणि दिएको थिएँ, के भयो? उसले भने, गुरुजी हजुरको दर्शन पाएँ, म कति खुसी छु। ठिक छ, खुसी छौ, आफ्नो ठाउँमा छ, मैले तिमीलाई पारस दिएँ, त्यसको के गर्यो? गुरुजी हजुरले मलाई यति राम्रो चिज दिनुभयो, मैले श्रीमतीलाई दिएँ, उनी असाध्यै खुसी भइन्, किनकि त्यसबाट उनलाई चटनी पिस्दा अत्यन्त मिठो चटनी बन्यो। त्यसैले उनले त्यो पारस मणिले हिजो आज चटनी पिसिराखेकी छिन्। पारस मणि पाएर त्यसको उपयोग चटनी पिस्नलाई त होइन नि। उपयोग त एक प्रकारले उपयोग हो, तर अत्यन्त निम्न कोटिको उपयोग। उपयोग त त्यो अघिको माझीले पनि प्रत्येक सुनको सिक्काको उपयोग त गरेको हो नि, तर निम्न प्रयोजनको लागि उसले उपयोग गर्यो, पानीमाथि फ्याँकेर एकछिनको मनोरञ्जनको लागि। त्यो पारसमणिको जसरी चटनी पिस्नको लागि त्यसको सही उपयोग होइन, त्यसै गरी यो मानव देहको पनि संसारी धन सम्पत्ति कमाउन, बाल बच्चा पैदा गर्न, जन्माउन, उनीहरूलाई हुर्काउन, यति मात्रै त्यसको उपयोगिता होइन। यसको सही र वास्तविक उपयोगिता भगवानलाई प्राप्त गर्नु हो। किनकि केवल मानव देहमा नै ध्यान दिनुहोस्, यही एउटा अवसर हो हाम्रो लागि, र यो अवसर यति सजिलै पनि हामीलाई मिलेको होइन। लाखौँ करोडौँ वर्षसम्म हीन योनिहरूमा भट्किँदा भट्किँदा, जुन हामी अहिले कल्पना पनि गर्न सक्दैनौँ कति दुःख हामीले झेलेर भगवानले दया गरेर बिचारा अब यसलाई एउटा अवसर फेरि दिउँ। यस प्रकारले हामीलाई यो मानव देह मिलेको हो, जुन देह पाएर हामी त्यसको महत्त्व नबुझ्नाले गर्दा जुन स्थितिमा थियौँ त्यही स्थितिमा छौँ। यही जीवनमा पनि दुखी छौँ, भविष्यमा पनि दुखी नै बाँच्नेछौँ र मरिसकेपछि पनि फेरि लाखौँ करोडौँ अरबौँ खरबौँ, त्यसको कुनै हिसाब छैन। त्यसपछि फेरि यो अवसर हामीलाई कहिले प्राप्त हुन्छ? त्यसैले यो दुर्लभ अवसर पाएको बेलामा के गर्नुपर्छ? भगवानलाई जान्नको लागि प्रयत्न गर्नुपर्छ। अब यो प्रयत्न सबैको अलग अलग हुन्छ। कसैले सुन्यो, ठिकै भन्नुभयो गुरुजीले, गर्नुपर्छ, साधारण रूपले लियो। कसैले सुन्यो, अवश्य गर्नुपर्छ, अलिकति गहिराई पूर्वक उसले सोच्यो, मनन गर्यो। अर्कोले सुन्यो, तुरुन्तै लागि पर्यो। हाम्रो लगनमा भर पर्छ। त्यसैले भगवानलाई जान्नु छ। हेर्नुहोस्, यो पहिलो काम हो। जसरी श्वास फेर्नु पहिलो काम हो नि, श्वास फेर्नै छोडेर अरू काममा त हामी हात हाल्दैनौँ। म बिजी छु, एकछिन म श्वास फेर्न सक्दिनँ, मेरो यति धेरै 20वटा 25वटा काम छ, यो त कसैले भन्दैन। जसरी अनिवार्य हो श्वास फेर्नु, त्यसै गरी अनिवार्य हो भगवानलाई जान्ने प्रयत्न गर्नु। अरू सबै गौण हुन्। यो पनि होइन कि घर छोड्नु छ, सब त्याग गर्नु छ, बाबाजी हुनु छ, सन्यासी हुनु छ, यो पनि होइन। सजिलो छ, कुनै कठिन कार्य होइन। रामसुखदासजी महाराजले यहाँसम्म बताउनु भएको छ, मानव देह प्राप्त गरेर, ध्यान दिनुहोस्, एक एक शब्द यति पावरफुल शब्दहरू छन्। मानव देह प्राप्त गरिसकेपछि भगवत प्राप्ति निश्चित छ, तर संसारी अरू कुनै पनि उद्देश्य पूर्ति हुन्छ त्यसको कुनै भरोसा छैन। जस्तै कुनै एउटा बच्चाले चाहेर उसले पुरा परिश्रम गरेर पनि डाक्टर बन्छ एक दिन, त्यो जरुरी छैन। कुनै व्यक्तिले प्रयत्न गर्यो म देशको प्रधानमन्त्री हुन्छु, प्रधानमन्त्री छोडिदिनुहोस्, मन्त्री मात्रै हुन पनि कम्पलसरी छैन। पुरा जीवन लागेर उसले पनि एउटा सभासद या सांसदको पनि टिकट नपाउन सक्छ। अर्थात् संसारी लक्ष्य पूर्ति होस् त्यसको कुनै निश्चित कसैले पक्का विश्वास दिलाउन सक्दैन। पुरै परिश्रम गर्दा, पुरै जीवन लगाउँदा त्यो लक्ष्य, संसारी लक्ष्य पूर्ति नहुन पनि सक्छ। तर भगवत प्राप्ति यस्तो चिज हो, त्यो अनन्त आनन्द या भगवान यस्तो चिज हो, यदि हामीले प्रयत्न गर्यौँ भने अवश्य प्राप्त हुन्छ। किनकि यो मानव देह त्यसैको लागि प्राप्त भएको हो। त्यसैले भगवानलाई जान्नु छ, त्यसको निम्ति समय निकाल्नु छ। 24 घन्टामा 24 घन्टा पनि मागिएको छैन, केवल 1.5 घन्टा या घरबाट आउन जानको लागि अरू 2 घन्टा राख्नुहोस् या 1 घन्टा राख्नुहोस्, 2.5 घन्टा, 10 दिन दिनुहोस्। अब त कति नै दिन रहेर 6-7 दिन बाँकी छ, दिनुहोला। भगवानलाई कसरी जान्न सकिन्छ त्यसको सिद्धान्त पक्ष पनि म राख्नेछु वेदशास्त्रयुक्त, र प्र्याक्टिकल्ली कसरी प्राप्त गर्न सकिन्छ त्यसको उपाय पनि बताइनेछ। अब आउनुहोस्, भगवानलाई कसरी जान्न सकिन्छ त्यस सम्बन्धी चर्चा गरौँ। अब मानिलिनुहोस् कुनै व्यक्ति कहीँ पुग्नु छ, उसलाई कहीँ जानु छ। अब ऊ चोकमा आयो, यहाँबाट 4वटा 5वटा 6वटा बाटाहरू छन् भने उसले के गर्छ? पहिला बोर्ड हेर्छ नि, यो बोर्ड यता पश्चिमतिर जाने रहेछ, नारायणगढ, यतातिर जानु छैन।
यो बाटो पूर्वतिर जाँदो रहेछ, मेची काकडबिट्टातिर, त्यता पनि जानु छैन। यस प्रकारले उसले यो बाटो खराब छ भनेर सबै निश्चय गरेर जुन आफ्नो बाटो छ त्यसलाई पक्का बनाउँछ नि, हो कि होइन? त्यसै गरी अब भगवानलाई जान्नु छ, कसरी जान्ने त? किनकि हाम्रो दिमागमा अलरेडी धेरै बाटाहरू बनिसकेका छन्, धेरै उपायहरू आइसकेका छन्। अहिलेसम्म हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ, धेरैजनाको धेरै कुरा सुन्यौँ, आफ्नो पनि एउटा धारणा बनायौँ। त्यसैले सर्वप्रथम जुन दिमागमा उपायहरू आइसकेका छन् त्यसको बारेमा मन्थन गरिनेछ। अब पहिलो उपाय यो आउन सक्छ कि भगवानलाई जान्नु छ, ठिक छ, कसरी जान्ने भन्दा व्यक्तिहरूलाई सोधेर जान्न सक्छौँ। यदि हामी बाटोमा कहीँ जाँदा जाँदै बाटो थाहा भएन भने पनि व्यक्तिहरूलाई सोध्छौँ नि। त्यसै गरी भगवानको बारेमा पनि व्यक्तिहरूलाई हामी सोध्न सक्छौँ र कसैलाई पनि सोध्नुहोस्, जोसुकै होस्, उसले आफ्नो केही न केही धारणा राखिहाल्छ। ठिक हो? अरू विषयमा कोही बोल्न तयार नहुन सक्छ। यदि मैले यहाँ रकेट साइन्सको बारेमा प्रश्न गरेँ, रकेट कसरी उड्छ, त्यसको बारेमा व्यक्तिले आफ्नो अनभिज्ञता सहजै स्वीकार गर्दछ। गुरुजी रकेट साइन्सको बारेमा के थाहा, मैले फिजिक्स पढेको होइन, न त्यस सम्बन्धी कुनै ज्ञान छ। तर भगवानको कुरा निकालिदिने बित्तिकै तुरुन्तै सबले आफ्नो आफ्नो उपाय बताउँछन्। भगवानको बारेमा त सबलाई थाहा छ, घट घट व्यापक राम, सर्वव्यापी हुनुहुन्छ, सबको मनमा हुनुहुन्छ, उसले पनि प्रवचन दिन्छ। बिना योग्यता आफ्नो कुरा राखिहाल्छ। तर यस प्रकारले सोधेर हामी कहीँ पनि पुग्दैनौँ, केही पनि जान्न सक्दैनौँ भगवानको बारेमा। वेद भन्दछ, अन्धे नैव नियमाना यथा अन्धा, मुण्डकोपनिषद 1.2.8। एउटा दृष्टिविहीन व्यक्तिले आवाज दियो, मलाई प्रवचन स्थल जानु छ, कसैले पुर्याइदिनु। अर्को पनि दृष्टिविहीन थियो, उसले सोच्यो ए त्यो पनि म जस्तै रहेछ। उसले हेपेर भन्यो, ए अन्धा यता आइज, हात समात मेरो, ल जाउँ। उसले सोच्यो पक्कै यो व्यक्ति, उसको दृष्टि होला, आँखा छ होला, उसको बाटो देख्या होला। उसले हात समात्यो, दुवैजना सँगै गए र बाटोमा दुर्घटना भयो। यदि व्यक्तिको पछाडि लागेर भगवानलाई जान्न प्रयत्न गर्यौँ भने ठिक यस्तै हुन्छ। एउटा कथा हामीले सानोमा पढ्ने गरेका थियौँ नि, एउटा हात्ती थियो, 4, 5, 6 जना दृष्टिविहीनहरू वरिपरि बसे, कसैले हात्तीको गोडा समायो, कसैले पुच्छर, कसैले कान, कसैले सुँड, अनि सबले आफ्नो आफ्नो धारणा राखे। मलाई थाहा छ हात्ती कस्तो हुन्छ, हात्ती एउटा रुख जस्तै हुन्छ। अर्कोले भन्यो होइन होइन डोरी जस्तै हुन्छ। अर्कोले भन्यो तिमीहरू दुवै बेवकुफ हौ, मलाई पक्का थाहा छ हात्ती नाङ्लो जस्तो हुन्छ। अर्कोले भन्यो तिमीहरू तिनैजना मूर्ख हौ, हात्ती त सहनाई जस्तो हुन्छ। भगवानको बारेमा पनि लगभग लगभग यस्तै स्थिति छ। वास्तवमा यी जो व्यक्तिहरू थिए उनीहरूले हात्तीको सही स्वरूप बताइराखेका थिएनन्, उनीहरूले आफ्नो अनुभव सुनाइराखेका थिए। जस्तै मानिलिनुहोस् एउटा समुद्र छ, त्यो समुद्रको गहिराई असीमित छ, त्यसको कुनै सीमा छैन, त्यति गहिरो छ त्यो समुद्र। अब एउटा व्यक्तिसँग 10 मिटर नाप्न सक्ने यन्त्र थियो, उसको सामर्थ्य थियो, योग्यता थियो। ऊ गयो समुद्रको गहिराई नाप्नलाई, आफ्नो 10 मिटरको यन्त्र उसले प्रयोग गर्यो र आएर भन्यो मैले समुद्रलाई नापेँ, समुद्र 10 मिटर गहिरो छ। अर्को व्यक्ति गयो, उसँग 100 मिटर नाप्न सक्ने क्षमता थियो, यन्त्र थियो, उसले गएर नाप्यो, र आएर प्रेस कन्फरेन्स गर्यो। त्यो पहिलो व्यक्ति मूर्ख थियो, समुद्र 10 मिटर गहिरो होइन, समुद्र 100 मिटर गहिरो छ। अर्को व्यक्ति गयो, उसँग 1 किलोमिटरसम्म नाप्न सक्ने क्षमता थियो, यन्त्र थियो, उसले पनि त्यही प्रकारले नाप्यो। नापिसकेपछि आएर सबलाई बतायो, यस अगाडिका दुवैजना मूर्ख थिए, समुद्र न त 10 मिटर छ न 100 मिटर छ, समुद्रको गहिराई 1 किलोमिटर छ। वास्तवमा यी तिनैजनाले समुद्रको गहिराई बताएका होइनन् नि, उनीहरूले आफ्नो त्यो गहिराई नाप्न सक्ने क्षमता बताएका हुन्। त्यसैगरी आध्यात्मिक क्षेत्रमा पनि जति पनि व्यक्तिहरूले ज्ञान राखेका छन् त्यो सबै आफ्नो आफ्नो अनुभव अनुसार, आफ्नो आफ्नो क्षमता अनुसार व्यक्त गर्दछन्। त्यसैले व्यक्तिहरूलाई सोधेर हामी कहीँ पनि पुग्न सक्दैनौँ, भगवानको बारेमा जान्न सक्दैनौँ। अझ कतिपय नास्तिकहरूले त यसै बताइदिन्छ, ए भगवान सब दुई चारजना पहिला पहिला बाबाजीहरू भए, घरमा सबले हेला गरे अनि वैराग्य भएर जङ्गलमा गएर ध्यान गरे। उनीहरूले सोचे यो संसारका व्यक्तिहरूले हामीलाई कष्ट दिए, त्यसैले एउटा युक्ति गरेर यिनीहरूलाई पनि दुःख दिनु पर्यो। के युक्त गर्ने? भगवानको डर देखाइदिने, ए भगवान छन्, गरेनौ भने पाप लाग्छ। यस प्रकारले व्यक्तिहरूले भगवानलाई बनाएका हुन् ती पागल बाबाजीहरूले। भगवान कहाँ छन्? भगवान कहीँ पनि छैनन्। त्यसैले व्यक्तिहरूलाई सोधेर भगवानको बारेमा जान्न सकिँदैन। हेर्नुहोस्, जुन हामी एउटा चौबाटोमा थियौँ, त्यहाँ एउटा जुन बाटो थियो, एउटा उपाय थियो भगवानलाई जान्न मिल्ने, त्यो उपाय अब के भयो? बन्द भयो। किनकि त्यो बाटोबाट हामी सही लक्ष्यमा पुग्न सक्दैनौँ।